सबैलाई नमस्कार, म पुरुषोत्तम ओली। मैले तपाईहरुको लागि नेपालको संविधानको पार्ट 4 यानि कि चौथो पार्ट लिएर आएको छु। यसभन्दा अघि मैले 3वटा पार्ट बनाइसकेको छ, त्यो पनि हेर्नुहोला। संविधानबाट जहाँबाट क्वेसन सोध्दैन यो पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 यही मध्येबाटै आउने हो। नेपालको संविधान एकपटक पढेपछि सधैँभरिलाई हुन्छ है। यो एकदम इम्पोर्टेन्ट छ, सबै परीक्षामा आउँछ। त्यसैले मैले नेपालको संविधानको पार्ट 4 लिएर आएको छु। तपाईहरुले धेरै माया गर्नु भएको छ, अझै धेरै माया गर्दै जानुहोला। र अझै पनि मेरो युट्युब च्यानललाई जस जसले सब्सक्राइब गर्नु भएको छैन गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गर्नुहोला। भिडियो कस्तो छ सुझाव दिनुहोला। म तपाईहरुलाई नियमित भिडियो ल्याइरहनेछु भन्दै आज म तपाईहरुलाई नेपालको संविधानको चाहिँ पार्ट 4 भिडियो सुरु गर्न गइरहेको छु, हेर्नुहोला भन्दै सुरु गरेँ है त। के कस्तो भयो सुझाव पछि दिनुहोला। म पार्ट 3 सम्म 75वटा त्यो पार्ट 1, पार्ट 2, पार्ट 3 पनि हेर्नु है। यो 76 को चाहिँ यस संविधानलाई नेपालको संविधान भनिनेछ भन्ने कुरा कुन धारामा व्यवस्था छ भनेको छ। अहिलेको संविधानको नाम के रह त? नेपालको संविधान, जुन 2072 साल असोज 3 गते जारी भएको संविधानको नाम के रहेछ त? नेपालको संविधान। यस संविधानलाई नेपालको संविधान भनिनेछ भन्ने कुरा चाहिँ कुन धारामा छ भन्दा यो तपाईँको धारा 307 मा है। धारा 307 मा चाहिँ के व्यवस्था रहेछ? यस संविधानको नाम, यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेर राखिएको छ। म अर्कोमा गएँ, हेर्नुहोला। म 77 नम्बरको प्रश्नमा गएँ। यो पनि इम्पोर्टेन्ट नै छ। सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य कसले गर्छ? जुन सङ्घीय संसद छ त्यसको अधिवेशन आह्वान यानि कि बोलाउने र अन्त्य समापन गर्ने काम कसले गर्छ भनेको छ। अप्सन एमा प्रधानमन्त्री, यो त हुनै सक्दैन। अब सभामुख र राष्ट्रपतिमा धेरै झुक्किनुहुन्छ, यसको काम चाहिँ तपाईँको राष्ट्रपतिले गर्ने है। सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य गर्ने काम चाहिँ कसले गर्छन् त? राष्ट्रपतिले गर्ने व्यवस्था छ। अब म अगाडि बढेँ। म 78 नम्बरको प्रश्नमा गएँ, हेर्नुहोला। सङ्घीय संसदको गणपूरक सङ्ख्या कति हो भनेको छ है। जुन सङ्घीय संसदमा, जुन संसदमा बैठक बस्छ नि, बैठक बस्दा चाहिँ यसको गणपूरक सङ्ख्या कुन सही हो भन्दा यसमा एकमा छ सम्पूर्ण सदस्यको 1/4, दुईमा छ 2/3, तिनमा छ बहुमत, चारमा छ 1/3 भनेको छ। तपाईँको यसको सही उत्तर चाहिँ सम्पूर्ण सदस्यको 1/4 है। सङ्घीय संसदको गणपूरक सङ्ख्या कति हो भन्दा सम्पूर्ण सदस्यको 1/4 हो। यो 2/3 चाहिँ तपाईँको संविधान संशोधन गर्न चाहिँ 2/3 चाहिने हो है, यो पनि बुझिराखौँ। अनि यो बहुमत चाहिँ बजेट पास गर्न बहुमत चाहिन्छ। गणपूरक सङ्ख्या चाहिँ सम्पूर्ण सदस्यको 1/4, संविधान संशोधन गर्न 2/3 र बजेट पास गर्न बहुमतको आवश्यक पर्छ भन्दै म 79मा गएँ, हेर्नुहोला। सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्नमा उठेमा त्यसमा अन्तिम निर्णय कसको हुन्छ भनेको छ। हेर्नु है, प्रश्न बुझ्नुहोला। सङ्घीय संसदको कुनै पनि सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसको हुन्छ भन्ने चाहिँ हाम्रो प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ संवैधानिक इजलास, संवैधानिक इजलासले अन्तिम निर्णय गर्छ भन्दै म अगाडि बढेँ।
म 80 नम्बरको प्रश्नमा गएँ, हेर्नुहोला। सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध हेर्नु है। सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध चाहिँ सहकारिता, सहअस्तित्व, समन्वयको सिद्धान्तमा आधारित हुनेछ भनेको छ। भन्ने व्यवस्था संविधानको कति धारामा उल्लेख गरिएको छ भनेपछि यो चाहिँ तपाईँको 232 धारा। यहाँ तपाईँले 3-4 वटा कुरा सिक्न पाउनुहुन्छ। एउटा के भयो, सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध के हो भनेर नि सोध्छ कि कहिलेकाहीँ। यसको सम्बन्ध हामीले के थाहा पायौँ त? सहकारिता, सहअस्तित्व र समन्वय। यो चाहिँ कुन धारामा छ? 232 मा छ। तपाईँहरूको लागि खुसीको खबर, मैले एकदम न्यूनतम मूल्यमा नोट बेचिरहेको छु। तपाईँहरूले अब सजिलै नोट किन्न सक्नुहुन्छ। नोट कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्दैछु, हेर्नुहोला। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईँहरूलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो। त्यो पिडिएफ फाइल तपाईँले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जिके को लागि तपाईँले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल जिके को लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईँले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जिके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट छ के, तपाईँको 250 मा आउने भयो हैन। जिके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100। यदि कसैलाई दुइटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईँको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईँलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना, 60 जना, 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बरमध्ये जुनमा तपाईँले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईँले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईँलाई 24 घन्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घन्टाभित्र तपाईँलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईँलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईँले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईँले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। म 81 नम्बरको प्रश्नमा गएँ। जोडा मिलाउनुहोस् भनेको छ। यो सर्वोच्च अदालत चाहिँ कति धारामा रहेको छ भन्न खोजेको हो, 128 धारामा है सर्वोच्च अदालत। अर्को छ प्रतिनिधि सभाको गठन। यो प्रतिनिधि सभाको गठन चाहिँ कति धारामा छ भन्न खोजेको हो होइन, यो तपाईँको 84 धारामा। अर्को छ राष्ट्रिय सभाको गठन। तपाईँको राष्ट्रिय सभाको गठन चाहिँ तपाईँको 86 धारामा रहेको छ। अब यहाँ न्यायिक समिति भने न्यायिक समिति तपाईँको 217 धारामा रहेको छ। नगर सभाको गठन तपाईँको 223 धारामा रहेको छ। यो सबै इम्पोर्टेन्ट है। अब सर्वोच्च अदालत देशमा एउटै छ, यसको थाहा पाउनु परेको। प्रतिनिधि सभाको गठन पनि थाहा पाउनु पर्यो 84 धारामा, राष्ट्रिय सभाको गठन 86 धारामा होइन, न्यायिक समिति 217, नगर सभा चाहिँ तपाईँको 223, यानि कि अप्सन ए चाहिँ तपाईँको ठिक छ। तपाईँहरूलाई नोट एकदम राम्रो छ, नोट पिडिएफमा आउने हो, जिमेलमा आउँछ है, एकदम उत्कृष्ट नोट छ। तपाईँहरूले मैले दिएको नोट पढ्ने मजाले होइन, नोट पढेपछि त्यो क्वेसन सेट पनि छ, क्वेसन सेट प्र्याक्टिस गर्ने है। र अझ मजबुतको लागि तपाईँले युट्युब भिडियोहरू हेरेर पनि आफ्नो जिकेलाई अझै धेरै मजबुत बनाउन सक्नुहुन्छ भन्दै म अगाडि बढेँ। अब 82 नम्बरको आयो, हेर्नु होला।
कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भनेको छु, ध्यान दिनु है। कतै पनि कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भन्ने व्यवस्था संविधानको कुन धारामा छ भन्न खोजेको हो हैन? यसको उत्तर चाहिँ अप्सन सी है, 115 धारामा चाहिँ कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भनेर लेखिएको छ। नबुझे सोध्नु होला है, कमेन्ट गर्नु होला। अब म 83मा गएँ। यो तपाईहरुले चाहिँ मेरो युट्युबमा चाहिँ सबै टपिकको भिडियो छ, सबै भिडियो हेर्नु एकदम राम्रो छ। आइक्यू भिडियोहरू पनि छ, त्यो पनि हेर्नु होला है। अब म 83मा गएँ। कुन संविधान कति पटक संशोधन भयो जोडा मिलाउनुहोस् भनेको छ। यो परीक्षामा आइसक्या पनि हो र आउन सक्ने पनि हो है, त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ। नेपालको अन्तरिम विधान शासन यो तपाईँको कति पटक संशोधन भयो भन्ने कुरा चाहिँ सोधिएको छ। 6 पटक अन्तरिम शासन विधान चाहिँ 6 पटक चाहिँ तपाईँको के भयो, संशोधन भयो। अब नेपालको संविधान 19 यो तपाईँको 3 पटक संशोधन भयो। अब नेपाल अधिराज्यको संविधान 47 भन्नुभएको छ, यो चाहिँ तपाईँको संशोधनै भएन, हेर्नु त एक पटक नै संशोधन नभएको नि त नेपाल अधिराज्यको संविधान 2047। अनि यो तपाईँको नेपालको अन्तरिम संविधान यो तपाईँको 63 के अरे नेपालको अन्तरिम संविधान 2063 चाहिँ तपाईँको 12 पटक संशोधन भयो, सबै संशोधन भएको। यसमा कुन मिल्यो भन्दा तपाईँको अप्सन बी मिलेको छ भन्दै अगाडि बढे। म 84मा गएँ। प्रत्येक डट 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 आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनेको छ। यसमा अप्सन एमा चाहिँ तपाईँको प्रत्येक व्यक्तिलाई, अप्सन बीमा नागरिकलाई, अप्सन सीमा व्यक्ति र समुदायलाई, अप्सन डीमा नागरिक र समुदायलाई। तपाईँको भाषा तथा संस्कृतिको हक छ के धारा 32 मा हो, त्यसमा चाहिँ के लेखेको छ त? प्रत्येक व्यक्तिलाई लेखा छ कि नागरिकलाई लेखा छ कि? यसको सही उत्तर चाहिँ त्यसमा चाहिँ के लेखा छ भन्दा व्यक्ति र समुदाय भनेर लेखा छ के। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनेर संविधानको धारा 32 मा रहेको छ, यो मौलिक हकमा पर्छ है। अब हेर्नु त कहिलेकाहीँ यसरी भित्रबाट पनि सोधिन्छ भन्दै म अगाडि बढेँ। नेपालको वर्तमान संविधान अनुसार अर्थ विधेयकको हकमा अर्थ विधेयक हो भने सभामुखले प्रमाणित गर्नुपर्ने कुरा कुन धारामा छ? अहिलेको संविधान अनुसार चाहिँ अर्थ विधेयकको हकमा अर्थ विधेयक हो होइन भन्ने सभामुखले प्रमाणीकरण गर्ने व्यवस्था छ, प्रमाणित गर्नुपर्ने व्यवस्था छ। यो कुन धारामा छ भनिएको छ? तपाईँको यो चाहिँ धारा 113 मा रहेको छ। अब म अगाडि बढेँ, हेर्नु होला। अब म 86मा गएँ, हेर्नु होला। नेपालको संविधानको धारा 232, अघि पनि हामीले धारा 232 पढेका थियौँ होइन, अनुसार सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित छैन? जुन मैले अघि भनेको थिएँ नि, धारा 232 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको बीचको सम्बन्ध लेखेको छ, त्यसमा कुन छैन भने सहकारिता छ, एउटा सह अस्तित्व पनि छ, एउटा समन्वय पनि छ। यसमा चाहिँ तपाईँको सहभागिता पर्दैन है, सहभागिता पर्दैन भन्दै म अगाडि बढेँ, हेर्नु होला। अब म 87मा गएँ, हेर्नु होला। यस संविधानको पालना गर्नु प्रत्येक डट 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 कर्तव्य हुनेछ भनेको छ। व्यक्तिको हो कि नेपालीको हो कि नागरिकको हो कि नेपाली नागरिकको हो? तपाईहरुलाई यस्तैले झुक्क्याउँछ के। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको है, नागरिकको होइन, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। नागरिक कहिले हुन्छ? धेरै झुक्किने चाहिँ व्यक्ति र नागरिकमा हो के है। यो संविधान त विदेशीले पनि त पालना गर्नु पर्यो नि। नागरिक भनेको नागरिकता बनाएको मात्र हो, व्यक्ति भनेपछि नागरिकता बनाएको पनि नबनाएको पनि को। त्यसैले यसलाई के लेखेको छ त? यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखिएको छ। भन्दै म अगाडि बढेँ। केही बुझ्नु भएन भने कमेन्ट गर्नु ल। अरू के के को भिडियो चाहिएको छ भन्नु होला, म सबै भिडियो क्रमशः ल्याउँदै गर्छु है। अब म 88 नम्बरमा गएँ है। नेपालमा बोलिने डट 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 राष्ट्रभाषा हुन्। देवनागरी भाषा हो कि भाषा राष्ट्रभाषा हो कि सबै भाषाहरू राष्ट्रभाषा हुन् कि सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् कि नेपाली भाषा चाहिँ राष्ट्रभाषा हुन् भन्ने कुरा हामीले यसमा पत्ता लगाउनु पर्ने हुन्छ। यसको सही उत्तर चाहिँ अप्सन सी है। तपाईको नेपालमा बोलिने सबै मातृभाषाहरू चाहिँ के हुन् त? राष्ट्रभाषा हुन् भनेर संविधानमा लेखिएको छ। अब म 89 मा गएँ, हेर्नुहोला। कुनै पनि व्यक्ति डट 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 देश निकाला गरिने छैन भनेको छ। कुनै पनि के व्यक्तिलाई हो कि नागरिकलाई हो कि होइन त त्यसमा के लेखेको छ भन्दा नागरिकलाई है। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन भनेको छ। अब म 90 मा गएँ, हेर्नु होला। कुन लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेको छ है। हेर्नु है, कुन लिपिमा लेखिने नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा हुनेछ भनिएको छ। यो त तपाईहरु सबैलाई थाहा होला, देवनागरी है। हामीले जुन नेपालीमा लेख्छौँ नि त्यो देवनागरी हो। देवनागरीमा चाहिँ देवनागरी भाषा चाहिँ तपाईको नेपाली सरकारी कार्यालयको कामकाजको भाषा हो भनेर बुझ्नु पर्यो है। अब हेर्नु त, नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था संविधानको कुन धारामा छ भनिएको छ है। नेपालको प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था भन्ने कुरा चाहिँ तपाईको धारा 10 मा रहेको छ। धारा 10 मा है भन्दै म अगाडि बढेँ। म 92 मा गएँ। नेपालको राष्ट्रिय झण्डाको आकार कस्तो प्रकारको हुन्छ भनेको छ। यसमा चाहिँ संविधानले के लेखाएको छ भन्ने नेपाल सरकारले निर्धारण गरे बमोजिम भनेर लेखाएको छ है संविधानमा। बुझ्नुभयो नि? नेपालको झण्डाको आकार कस्तो हुने व्यवस्था छ भन्दा संविधानले के भन्यो त? नेपाल सरकारले निर्धारण गरे बमोजिम भने यति उति भनेको छैन। अब म 93 मा गएँ, हेर्नु होला। सरकारी सेवाको गठन, सरकारी सेवाको गठन नेपालको संविधानको कुन धारामा रहेको छ भनिएको छ। यसको सही चाहिँ तपाईँको 285। सरकारी सेवाको गठन नेपालको संविधानको कुन धारामा छ भन्दा यो चाहिँ 285 धारामा है। भन्दै म अगाडि बढेँ, हेर्नु होला। ल 94 को हेर्नु है। प्रतिनिधि सभा र राष्ट्रिय सभामा गठन हुने समितिहरूमा बढीमा कति सदस्य रहन्छन् भनेको छ है। यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको समितिहरूमा तपाईको बढीमा 25 जना चाहिँ सदस्य रहने व्यवस्था रहेको छ। अब म 95 मा गएँ। प्रदेश प्रमुखले को समक्ष राजीनामा दिनुपर्छ भनिएको छ। यसको तपाईको सही उत्तर चाहिँ सबै झुक्किनु भयो होला। यो तपाईको राष्ट्रपति समक्ष है। प्रदेश प्रमुखले को समक्ष राजीनामा दिनुपर्छ भन्दा राष्ट्रपति समक्ष। ल, आजको नेपालको संविधानको भिडियो सकियो। भिडियो के कस्तो भयो सुझाव दिनुहोला भन्दै म छिट्टै अर्को भिडियो ल्याउने बाचाका साथ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।